कुनै पनि सङ्घ संस्था होस् वा सरकार, जति धेरै जरिवाना उठाउँछ त्यो त्यति धेरै सफल भएको सङ्केत होइन। धेरै अवस्थामा यसले प्रणालीभित्रकै कमजोरीलाई देखाउँछ, या त सम्बन्धित निकायले नागरिकलाई समयमै पर्याप्त सूचना, शिक्षा र सचेतना दिन सकेन, या नियम पालना सहज हुने वातावरण र संस्कार विकास गर्न असफल भयो। उदाहरणको लागि गलत पार्किङ गरे बापत चर्को जरिवाना उठाइन्छ, तर प्रश्न उठ्छ, के सरकारले सवारी साधनको सङ्ख्या अनुसार पर्याप्त र व्यवस्थित पार्किङ स्थल उपलब्ध गराएको छ? यदि वैकल्पिक व्यवस्था नै छैन भने केवल दण्डले मात्र समस्या समाधान कहिले पनि हुन सक्दैन। त्यस्तै जथाभावी दिसा पिसाब गरेको भन्दै जरिवाना लगाउन सकिएला, तर आवश्यक स्थानमा पर्याप्त सफा र सबैले सहज रूपमा प्रयोग गर्न सक्ने सार्वजनिक शौचालयको व्यवस्था गरिएको छ त? आधारभूत सुविधा उपलब्ध गराउनु राज्यको जिम्मेवारी हो। त्यसपछि मात्र नागरिकबाट पूर्ण रूपमा नियम पालना अपेक्षा गर्नु न्यायसङ्गत हुन्छ। यसको अर्थ नियम उल्लङ्घनलाई समर्थन गर्नु होइन। नियम सबैले पालन गर्नुपर्छ र आवश्यक पर्दा कानुनी कारवाही पनि गर्नुपर्छ। तर प्रभावकारी शासन भनेको केवल दण्ड बढाउनु होइन, नागरिकले नियम पालन गर्न सक्ने वातावरण सिर्जना गर्नु पनि हो। त्यसका लागि आवश्यक पूर्वाधार उपलब्ध गराउनु र सचेतना अभिवृद्धि गर्नु पनि हो। जब सुविधा, शिक्षा, जिम्मेवारीको संस्कार सँगसँगै अगाडि बढ्छ, तब जरिवाना स्वतः घट्दै जान्छ। त्यही अवस्थालाई सुशासनको वास्तविक सफलता मान्न सकिन्छ। जरिवाना भनेको अन्तिम उपाय हुनुपर्छ, मुख्य उद्देश्य हुनु हुँदैन। यस विषयमा तपाईँको के धारणा छ, व्यक्त गर्नुहोला।